क्रिएटर सपोर्टमा मैले किन भिडियो अपलोड गर्नु छोडेँ र तपाईँले जुन टाइटलमा देख्नुभयो, थम्बनेलमा देख्नुभयो, एकदमै सही हो। म त्यसको बारेमा पनि पछाडि कुरा गर्छु। सुरुमा कुरा गर्छु किन मैले क्रिएटर सपोर्टमा भिडियो अपलोड गर्नु छोडेँ। जस्तो कि अहिले तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ मसँग अहिले थोरै मात्रै भिडियो छ र यसमा भ्युज भनेको नर्मल त्यही 10 देखि 25 को बिचमा छ। र तपाईँ यदि मेरो पुरानो सब्सक्राइबर हुनुहुन्छ भने तपाईँलाई थाहा छ मेरो युट्युब च्यानलको नाम पहिले क्रिएटर सपोर्ट थिएन र यहाँनिर जति पनि अहिले भिडियो देख्नुहुन्छ यसको डबल होइन त्रिपल भिडियो थियो। मैले 150 प्लस भिडियो अपलोड गरिसकेको थिएँ, तर मलाई सपोर्ट नमिलेर, हजुर नेपालीको सपोर्ट नमिलेर मैले त्यो भिडियोहरू सबै प्राइभेट गरेको छु र यो नयाँ भिडियोहरू अपलोड गरेको छु। थाहा छ कि नेपालमा होइन राम्रो खालको एउटा टेक युट्युबर छैन, युट्युबको ज्ञान दिने एउटा राम्रो टेक युट्युबर छैन। र म चाहन्छु कि म बन्नु त चाहदिनँ भन्दा नि अब जस्ट मेरो इच्छा चाहिँ छ होइन, अब नेपाली युट्युबरले पनि एउटा राम्रो बाटोमा हिँड्नुहोस्, राम्रो खालको भिडियो अपलोड गरोस्, टाइटल राम्रो लेखोस्, थम्बनेल राम्रो लेखोस् होइन, युट्युबको सम्पूर्ण सेटिङ्सहरू गरोस्। जति पनि नेपाली युट्युबर छ नि उहाँ सम्पूर्णलाई सम्पूर्ण ज्ञानै थाहा छैन क्या युट्युबको। जस्तो कि अब सेटिङ्सहरू, ज्ञान त भन्नु खोजेको मतलब त्यो नराम्रो होइन, सेटिङ्सहरू क्या, जति पनि युट्युबको सेटिङ्सहरू हुन्छ त्यो सम्पूर्ण सेटिङहरू थाहा नै हुँदैन। सो म चाहिँ के चाहन्छु भने होइन, म मेरो भिडियो बनाउँछु होइन युट्युबको बारेमा। तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर मैले थोरै भिडियोहरू मात्र अपलोड गरेको छु। इन फ्युचर म होइन राम्रो राम्रो भिडियो पनि अपलोड गर्छु क्या, यदि तपाईँले मलाई सपोर्ट गर्नुभयो भने। म यति भन्न चाहन्छु कि नेपाली युट्युबरहरू राम्रो वेमा हिँड्नुहोस् होइन, राम्रो खालको टाइटल लेखोस्, थम्बनेल राम्रो बनाओस् होइन, राम्रो वेमा चलोस् क्या। युट्युबरहरू पनि अब सुन्दै पनि अहो युट्युब भन्ने चाहिँ अब जति उसको चाहे 100 सब्सक्राइब होस्, चाहे 10 सब्सक्राइब होस्, चाहे मिलियन सब्सक्राइबर होस् क्या, तर नेपाली भनिसकेपछि होइन उसलाई थाहा होस् क्या युट्युबबाट यसो यसो गर्नुपर्छ होइन, अनि यहाँ यहाँ गएर यसो यसो गर्नुपर्छ। र उसको भिडियो पनि यसो राम्रो हेर्दाखेरि पनि ओहो यो त प्रोफेसनल हो त्यस्तो चाहन्छु क्या म। तर मलाई सपोर्टै छैन, त्यही भएर मैले क्रिएटर सपोर्टमा भिडियो अपलोड गर्नै छोडिदिएको छु। र मेरो अरू च्यानलहरू छ, म त्यो अरू च्यानलमा काम गरिरहेको छु र मलाई त्यही च्यानलमा सेटिस्फ्याक्सन छ र म अरू सोसियल साइट पनि काम गरिरहेको छु, पैसा अलिअलि आइरहेको छ, म त्यसमै खुसी छु क्या। अब सपोर्टै छैन, सपोर्ट नभए चाहिँ मैले क्रिएटर सपोर्ट च्यानलै छोडिदिएँ। इन फ्युचर होइन अब मन मिल्यो भने अथवा भनौँ न इन फ्युचर के भयो भने फेरि म यो क्रिएटर सपोर्टमा काम गर्छु, तर सपोर्ट आएन भने म फेरि छोडिदिन्छु। र जुन तपाईँले टाइटल र थम्बनेलमा देख्नुभयो नि, म त्यसको बारेमा कुरा गर्न चाहन्छु अथवा कुरा गर्छु। तपाईँलाई पनि थाहा नै होला युट्युब सर्च, युट्युबबाट भर्खरै नयाँ फिचर लन्च भएको छ युट्युब सर्च होइन। यसको बारेमा तपाईँलाई के जानकारी गराऊँ भने तपाईँलाई थाहा नै होला, तपाईँले 1 मिनटभन्दा छोटो भिडियो अपलोड गर्नुभयो भने त्यो युट्युब सर्चमा जान्छ। तर त्यसको लागि चाहिँ तपाईँले त्यो जुन 16:9 हो कि 9:16 त्यो रेसियोमा तपाईँले भिडियो अपलोड गर्नुपर्ने हुन्छ। हो, त्यसमा चाहिँ तपाईँको डाइरेक्टली के हुन्छ भने युट्युब सर्चमा भिडियो अपलोड हुन्छ। तर यदि तपाईँले युट्युब भिडियो जुन यो 16:9 हो कि मलाई यो कन्फ्युज छ होइन, जुन तपाईँ भिडियो अपलोड गर्नुहुन्छ नि युट्युबमा, यो भिडियो तपाईँले अपलोड गर्दाखेरि तपाईँले त्यहाँ एउटा सेटिङ्स इनेबल गर्नुपर्ने हुन्छ। जस्तै कि जुन यो मैले भिडियो अपलोड गरेँ नि, यो भिडियो यदि तपाईँले डाउनलोड गर्नुभयो अनि डाउनलोड गरेर तपाईँले युट्युब सर्चमा भिडियो अपलोड गर्नुभयो, युट्युब सर्च भनेर तपाईँले भिडियो अपलोड गर्नुभयो नि जुन 1 मिनटभन्दा छोटो हुन्छ, हो त्यसरी भिडियो अपलोड गर्नुभयो भने मैले त्यहाँ एउटा सेटिङ्स हुन्छ नि, जुन यो भिडियोको सेटिङ्स हुन्छ त्यो भिडियोमा मैले होइन त्यहाँ इनेबललाई त्यो डिसेबल गरिदियो भने तपाईँलाई त्यहाँ कपिराइट स्ट्राइक पनि लाग्न सक्छ। किनभने मैले अब त्यो तपाईँलाई पर्मिसन दिएको छुइनँ युट्युब सर्च भिडियो बना भनेर। हो, एउटा नयाँ अपडेट आएको छ जुन चाहिँ होइन टेक युट्युबर जति पनि इन्डियन टेक युट्युबर हुन्छ, मनोज दे छ, क्रिएटर गाइड भयो, टेक्निकल योगी, यो सम्पूर्णले भनेकै छैन क्या। यो अपडेट आएको 1 महिना जति भइसक्यो, मैले हेरिरहेको छु होइन, भिडियोहरू च्यानलहरू चेक गरिरहेको छु, भनेकै छैन। आखिर किन हो त्यो मलाई थाहा भएन, उनीहरूको पर्सनल रिजन हो कि उनीहरू भन्न चाहँदैन कि उनीहरूले देखेको छैन, त्यो मलाई थाहा भएन। जस्तै कि तपाईँ हेर्नु सक्नुहुन्छ यहाँ योगी योगेन्द्र टेक्निकल योगी, उहाँले पनि त्यो भिडियोको बारेमा भन्नुभएको छैन, त्यसको कुरै गर्नुभएको छैन होइन। उहाँलाई त के पेबल त्यो प्रमोसन यताउति, उनीहरूको त अब सेलिब्रिटी भइसक्यो नि त होइन, उनीहरूलाई त्यो सानो सानो कुराको वास्तै छैन। तर मलाई वास्ता छ नि त, नेपाली युट्युबरलाई म सही तरिकाले हिँडाउन चाहन्छु। हेर्नु सक्नुहुन्छ यहाँ भिडियोहरू। अब मनोज देखो त कोही कुरा गर्नु, उहाँ त कहिले गीत अपलोड गर्नुहुन्छ, कहिले के अपलोड गर्नुहुन्छ होइन, उहाँको त कुरै छैन, कहिले के कहिले के। सो यो भिडियो चाहिँ बेसिकली त्यही थियो कि होइन, क्लिक बेट पनि भन्नु सक्नुहुन्छ, तर इन्डाइरेक्टली भन्नु सक्नुहुन्छ, डाइरेक्टली पनि भन्नु सक्नुहुन्छ। मलाई के चाहिएको भने सिर्फ नेपाली अडियन्सले राम्रो बाटोमा हिँड्न चाहन्छु क्या म। त्यो नेपाली अडियन्स जति पनि नेपाली युट्युबर हुनुहुन्छ उहाँ सम्पूर्ण चाहिँ एउटा राम्रो तरिकाले हिँड्नुहोस्, एउटा राम्रो वेमा हिँड्नुहोस् मात्रै चाहन्छु। अनि अर्को कुरा के भन्न चाहन्छु भने म सिधै टिम युट्युबसँग पनि कुरा गरिरहेको हुन्छु। जस्तो कि म यहाँ ट्विटर खोलिदिन्छु होइन, ट्विटर यो मेरो यहाँ प्रोफाइल हेर्न सक्नुहुन्छ, कुशल चेम्जोङ @KushalChemjong छ होइन, यो मेरो प्रोफाइल हो।
र तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर तपाईँलाई ट्विट गर्ने अप्सन अथवा ट्विट हेर्न सक्नुहुन्छ। यहाँ तपाईँलाई थाहा भएको कुरा, यहाँदेखि तपाईँ सर्च गर्नु सक्नुहुन्छ, त्यो थाहा भएकै कुरा हो। यहाँदेखि तपाईँलाई नोटिफिकेसन आउँछ, त्यो तपाईँलाई थाहा भएकै कुरा हो। र यहाँदेखि तपाईँ म्यासेज पनि गर्नु सक्नुहुन्छ, जस्तै कि यहाँ देखाइदिन्छु म्यासेज। यो कुनै स्क्रिनसट होइन, यो कुनै फेक होइन। तपाईँ यहाँ माथि टाइम पनि हेर्न सक्नुहुन्छ, टाइम अहिलेको भिडियो र अहिलेको भिडियोको टाइम एकदमै मिलिरहेको छ। र तपाईँ यहाँ हेर्न सक्नुहुन्छ टिम युट्युब, उहाँसँग म डाइरेक्टली कुराकानी गरिरहेको हुन्छु, जस्तै देख्न सक्नुहुन्छ। त्यो भएर क्या जति पनि अब समस्या हुन्छ नि तपाईँसँग सानो सानो समस्याहरू हुन्छ, त्यो सम्पूर्ण समस्याहरू मसँग सेयर गर्न सक्नुहुन्छ। म सिधै टिम युट्युबसँग कुरा गरिरहेको हुन्छु। जस्तै कि अस्ति मेरो भिडियो अपलोड भएको थिएन, जस्तै कि how to change YouTube profile picture, तपाईँले मेरो च्यानलमा भेट्न सक्नुहुन्छ होइन। त्यो मैले अब किन अपलोड भएन अथवा यस्तो किन भयो भनेर मैले टिम युट्युबसँग कुराकानी गरेको थिएँ। उहाँले यहाँ भन्नुभएको छ सम्पूर्ण कुराकानी हो। जस्तै कि मेरो अरू च्यानल पनि छ, मिस्टर कुशल अफिसियल, यो मेरो ब्लगिङ च्यानल भयो, यसको बारेमा पनि मैले कुराकानी गरेको थिएँ युट्युबसँग होइन। सम्पूर्ण ज्ञानहरू म युट्युबसँग सेयर गरिरहेको हुन्छु क्या, जति पनि मलाई समस्या आएको हुन्छ नि। अब म मेरो च्यानल त अरू अरू त राम्रै गरिरहेको छु होइन, तर क्रिएटर सपोर्ट चाहिँ मैले किन प्रमोट गरेको छुइनँ भने म चाहन्छु कि क्लिक बेट नहोस् होइन, र जति पनि नेपाली युट्युबर छ उहाँले मात्रै मेरो च्यानल भिजिट गरोस् चाहन्छु, तर सपोर्टै छैन, त्यही भएर मैले भिडियो पनि अपलोड गर्नु छोडेँ। तर यो चाहिँ मलाई एकदमै इम्पोर्टेन्ट लाग्यो यो होइन, त्यही भएर मैले भिडियो बनाएको। र अब भिडियोको टपिकतिर आउँ। अब के गर्नुहोस् भने होइन, यदि तपाईँ डेस्कटप युजर हुनुहुन्छ भने सिधै अब क्रोम ब्राउजर खोल्नुहोस्, अब तर मोबाइल फोन युजर हुनुहुन्छ भने क्रोम खोल्नुहोस्, एउटै हो होइन। अब यहाँ सर्च बारमा तपाईँ youtube.com search गर्नुहोस् होइन। youtube.com search गरिसकेपछि अब तपाईँले यहाँ आफ्नो च्यानल लगइन गर्नुपर्ने छ, त्यो तपाईँलाई थाहा भएकै कुरा हो। यदि तपाईँ डेस्कटप युजर हुनुहुन्छ भने तपाईँ त्यत्तिकै छोड्नुहोस्, यदि तपाईँ मोबाइल फोन युजर हुनुहुन्छ भने यसलाई डेस्कटपमा इनेबल गर्नुहोस्। त्यसको लागि तपाईँलाई थाहा छ, त्यो तिनवटा थोप्लोमा क्लिक गरेर डेस्कटपमा इनेबल गर्नुपर्छ, त्यो सबैलाई थाहा भएकै कुरा हो। अनि तपाईँ यस पछाडि तपाईँ यहाँ के गर्नुहोस् भने आफ्नो च्यानलको लोगो भेट्न सक्नुहुन्छ, यहाँ माथितिर यहाँ एकचोटि क्लिक गरिदिनुहोस्। अनि यहाँदेखि यो च्यानलमा आउनुहोस्, यो सबैलाई थाहा छ होइन, त्यति अब अप्ठ्यारो छैन। अब यहाँदेखि तपाईँ कस्टमाइज च्यानलमा आउनुहोस्, यहाँ कस्टमाइज च्यानल अप्सन दिइरहेको छ, त्यहाँ आउनुहोस्। अब यहाँदेखि आइसकेपछि तपाईँको के हुन्छ भने युट्युब स्टुडियो खोलिन्छ। तपाईँलाई थाहा छ युट्युब स्टुडियो के हो, त्यो तपाईँलाई जानकारी गराइराख्नु परेन। युट्युब स्टुडियो तपाईँको यहाँ खोलिन्छ डेस्कटपमा। अब तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यो अलिकति वाइफाई स्लो भएर टाइम लिइरहेको छ, केही छैन। तपाईँको जुन यो युट्युब स्टुडियो खोलिन्छ नि, अब खोलिसकेपछि तपाईँ यहाँदेखि एउटा सेटिङ्स गर्नुपर्ने हुन्छ, जुन मैले अघि तपाईँलाई भनेँ नि। अब यहाँ तपाईँ यहाँदेखि के गर्नुहोस् भने भिडियो म्यानेजरमा आउनुहोस्। तपाईँलाई थाहा छैन भिडियो म्यानेजर कहाँ छ भने यो जुन फर्स्ट छ, यो फर्स्टको सेकेन्डमै भिडियो म्यानेजरको अप्सन छ, यो सेकेन्डमा एकचोटि ट्याप गर्नुहोस् अथवा त्यो भिडियो जस्तो अप्सन छ त्यहाँ एकचोटि टच गरिदिनुहोस्। अब तपाईँ यहाँ टच गरिदिइसकेपछि नि कुनै एउटा पार्टिकुलर भिडियो चुज गर्नु सक्नुहुन्छ। जस्तै कि म सुरुको एउटा भिडियो, सेकेन्डको एउटा भिडियो चुज गरिदिन्छु र सेकेन्डको भिडियो चुज गरिदिएँ। र अब तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तल आउनुहोस्, यहाँ चाहिँ तल आउनुहोस्। अब तपाईँ डेस्कटप युजर हुनुहुन्छ भने तपाईँलाई त सम्पूर्ण देखाइदिइहाल्छ। यदि तपाईँ मोबाइल फोन युजर हुनुहुन्छ भने सो मोरको अप्सन दिइरहेको हुन्छ तपाईँलाई यहाँ यसरी, यो सो मोरमा एकचोटि क्लिक गरिदिनुहोस्। अब तपाईँले सो मोरमा क्लिक गरिदिइसकेपछि अझै तल आउनुहोस्, यहाँ तपाईँ ट्याग हेर्न सक्नुहुन्छ मैले हालेको होइन, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ आउनुहोस् होइन। अनि यहाँ तपाईँ एउटा अप्सन हेर्न सक्नुहुन्छ, यहाँ यो अरू युट्युबरले यो कुरा गरेको छैन क्या, सर्च पर्मिसन भन्ने एउटा अप्सन आएको छ। युट्युबले यो नयाँ फिचर लन्च गरिसकेको छ क्या, तर अब ठुलो ठुलो टेक युट्युबरले किन यसको बारेमा भनेको छैन त्यो मलाई थाहा भएन। सर्च पर्मिसन भनेको चाहिँ यसको मतलब चाहिँ के हो भने होइन, यदि तपाईँ कुनै एउटा भिडियो अपलोड गर्नुहुन्छ नि, युट्युब सर्च होइन, सर्च भिडियो होइन, एउटा लामो भिडियो अपलोड गर्नुहुन्छ, 1 मिनटभन्दा लामो अथवा भनौँ न कुनै एउटा नर्मल भिडियो अपलोड गर्नुहुन्छ नि, त्यो भिडियोमा तपाईँले यस्तो इनेबल अथवा डिसेबल गर्ने अप्सन पाउनुहुन्छ क्या। यसमा चाहिँ के लेखिएको छ भने होइन, यदि तपाईँ यो अन गर्नुभयो भने होइन, तपाईँको भिडियो होइन डाउनलोड गरेर अरूले सर्चमा अपलोड गर्नु सक्छ, युट्युब सर्च भनेर अपलोड गर्नु सक्छ। यदि तपाईँ यसको यो चाहिँ पर्मिसन हो क्या, सिम्पल भाषामा बुझ्दाखेरि यदि तपाईँले यो अन गरिदिनु भने अब अरूले भिडियो डाउनलोड गरेर अपलोड गर्नु मिल्छ, तर युट्युब सर्च भनेर होइन। यदि तपाईँले यो अफ गर्नुभयो भने के हुन्छ भने अब तपाईँको भिडियो चाहिँ डाउनलोड गरेर अपलोड गर्नु पाउँदैन होइन, सिम्पल यही लेखिएको छ। यो ठुलो ठुलो युट्युबरले किन यसको बारेमा कुरा गरेको छैन त्यो अब छोडिदिउँ होइन। यदि तपाईँ मलाई सपोर्ट गर्नु भने म युट्युबको सानो सानो अपडेटहरू पनि हजुरलाई सेयर गर्छु, तर अब सपोर्टै छैन, मलाई भिडियो अपलोड गर्नु पनि मन लाग्दैन, भिडियो बनाउनु पनि मन लाग्दैन। मेरो अरू च्यानलहरू छ, अरू च्यानलमै म खुसी छु। सो यदि तपाईँले अन गरिदिनु भने चाहिँ के हुन्छ भने होइन, तपाईँको भिडियो डाउनलोड गरेर अरूले सर्च भनेर अपलोड गर्नु सक्छ क्या, अथवा उनीहरूले सक्छ होइन, उनीहरूले मिल्छ। अब तपाईँ यो अन अफ गर्न चाहनुहुन्छ, अब अन गर्न चाहनुहुन्छ भने अन गरिदिनुहोस्, अरूले अब डाउनलोड गर्न चाहन्छ भने अन गरिदिनुहोस्, अरूले चाहँदैन कि अब भनौँ न, अब यदि तपाईँ चाहनुहुन्न अरूले भिडियो डाउनलोड गरोस् र सर्चमा अपलोड गरोस् भने तपाईँ त्यो चाहनुहुन्न भने सिधै अफ गरिदिनुहोस्। यदि चाहनुहुन्छ भने यो अन गरिदिनुहोस्। सिम्पल भाषामा बुझौँ, फेरि पनि म हजुरलाई बुझाउँछु। यदि होइन तपाईँको भिडियो डाउनलोड अरू कसैले गरेर युट्युब सर्च भनेर अपलोड गरेको तपाईँ हेर्नु चाहनुहुन्छ भने तपाईँ यो अन गरिदिनुहोस् होइन। अनि यदि तपाईँ त्यो चाहनुहुन्न, कसैले पनि मेरो भिडियो डाउनलोड गरोस् र युट्युब सर्च भनेर अपलोड गरोस् त्यो चाहनुहुन्न भने यसलाई अफ गरिदिनुहोस्। अनि अफ गरिदिइसकेपछि अथवा अन गरिदिइसकेपछि यसलाई यहाँ माथि सेभ गर्नु नबिर्सिनु। अब यो सेभ गरिदिइसकेपछि के हुन्छ भने तपाईँको त्यो सेटिङ्स अन अथवा अफ जे गर्नुभएको छ त्यो इनेबल हुन्छ, जस्तो कि सेभ चेन्ज हुन्छ। हो, यो एउटा नयाँ फिचर छ होइन। यो चाहिँ आएको धेरै भइसक्यो क्या, लगभग 2-3 हप्ता त भइसक्यो, तर कुनै एउटा युट्युबरले यसको बारेमा कुरा गरेको छैन, किन हो त मलाई थाहा भएन। सो यदि तपाईँ सपोर्ट गर्नुभयो भने म यो नेपालमा होइन नेपाली भाषाबाट युट्युबको सम्पूर्ण सेटिङ्सहरू नयाँ नयाँ अपडेटहरू सेयर गर्छु। त्यही पनि अघि मैले भने नि म युट्युबसँग डाइरेक्टली कुराकानी गरिरहेको हुन्छु। यदि तपाईँ होइन युट्युबमा कुनै एउटा सानो समस्या छ भने तपाईँ डाइरेक्टली मलाई म्यासेज गर्नु सक्नुहुन्छ तल दिएको कमेन्ट बक्स मार्फत। म त्यसको होइन डाइरेक्टली टिम युट्युबसँग कुराकानी गरेर त्यसको आन्सर दिनेछु। र यो चाहिँ जति पनि म कुराकानी गर्छु यो चाहिँ अफिसियल हो क्या, यहाँ कुनै अब यो मैले रिसर्च गरेर मात्रै भिडियो अपलोड गर्छु क्या, यो वाहियातमा भिडियो अपलोड गर्दिनँ त्यस्तो त्यो अरू युट्युबर जस्तो होइन, म त्यसको रिसर्च गरेर मात्रै भिडियो अपलोड गर्छु। यदि तपाईँ त्यही भएर होइन नेपाली युट्युबरलाई सपोर्ट गर्न चाहनुहुन्छ भने तपाईँ यो च्यानल सब्सक्राइब गर्नु पनि पर्दैन, के गर्नुहोस् भिडियो अन्तिमसम्म हेर्नुभयो होइन मलाई खुसी लाग्यो। अब यहाँसम्म हेर्नुभयो भने त तपाईँलाई थाहा छ भिडियो अपलोड गरेर तपाईँले यहाँसम्म हेर्नुभयो भने त भिडियो अन्तिमसम्म हेरिसक्नुभयो। र होइन सपोर्ट गर्नु चाहन्छ के गरिदिनुहोस्, भिडियो अन्तिमसम्म मात्रै हेरिदिनुहोस् होइन, मलाई त्यति भए पुग्छ। अनि भिडियो अन्तिमसम्म हेरिदिनुहोस् अनि लाइक गरिदिनुहोस् अनि तल होइन भिडियो तपाईँलाई के कस्तो लाग्यो होइन कमेन्ट गरिदिनुहोस्। सिर्फ यो तिनवटा कुरा मात्रै गरिदिनुहोस् अनि भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोस् होइन। यो तिनवटा कुरा गर्नुभयो भने मलाई पुग्छ क्या, मलाई कुनै सब्सक्राइबर चाहिँदैन, मलाई कुनै भ्युज चाहिँदैन। जतिजनाले पनि मेरो भिडियो हेर्नुहुन्छ सिर्फ अन्तिमसँग हेरिदिनुहोस्, स्किप नगरी, अनि लाइक गरिदिनुहोस् र कमेन्ट गरिदिनुहोस्, यति भएपछि पुग्छ। सब्सक्राइब पनि गर्नु पर्दैन, मलाई मोनिटाइजेसन पनि चाहिएन। मलाई होइन के चाहन्छु भने त्यो अघि भने नि नेपाली युट्युबर जति पनि छ त्यो एउटा राइट वेमा जाओस् क्या, म यति नै चाहन्छु। सो अर्को भिडियोमा भेट्ने आश लिँदै जय नेपाल।